Hello everyone, welcome back to the channel. फेरि तपाईहरु समक्ष नयाँ भ्लग लिएर, फ्रेस भ्लग, नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु। आजको भ्लगमा तपाईहरु समक्ष फेरि यही एसियन हाइवे अपडेट दिनको लागि अहिले म लागिरहेको छु बिर्तामोडतर्फ। यो सुरुङ्गादेखि बिर्तामोडतर्फ कस्तो के अवस्थामा छ बाटोहरू, कहाँसम्म यो एसियन हाइवेको अवस्थाहरू कहाँसम्म पुगिरहेछ, यो जानकारीहरू तपाईले आजको भ्लगमा पाउन सक्नुहुनेछ। र धुलो देख्न सक्नुहुन्छ, धुलोको अवस्था पुरै धुलो छ। र सुरुङ्गाको यो अवस्था, यो सुरुङ्गा एरियाको अवस्था यस्तो छ। कालापत्रे यस क्षेत्रमा चाहिँ केही भएको अवस्था छैन, देख्न सक्नुहुन्छ यस्तो छ। आमामामामामा, ए गाडी पो आएछ त हौ। ल देख्न सक्नुहुन्छ ह्याप्पील्यान्ड जाने बाटो यताबाट। ल तपाईहरुलाई मैले यो एसियन हाइवे अपडेट तपाईहरुलाई दिँदै म लागिरहेको छु। ल हेर्नुहोस्, यहाँ केही काम भएको अवस्था छैन। यहाँ दायाँ बायाँ पहिला जस्तो थियो त्यस्तै अवस्थामा छ यो सुरुङ्गा एरियामा चाहिँ देख्न सक्नुहुन्छ है। पहिला जस्तो अवस्था त्यस्तै अवस्थामा छ अहिले। ल हेर्नुहोस्, हे तेरिका, यस्तो गाडाङ गुडुङ बाटो छ नि। पछाडिबाट गाडी आइरहेछ क्या, बस आइरहेछ, त्यसलाई अगाडि हिँड्नु दियो भने फेरि यस्तो धुलो उडाउँछ नि। त्यही भएर अब त्यसलाई अगाडि हिँड्नु नदिनुको लागि आफूले चापेर हिँड्नु परिरहेछ क्या फेरि यस्तो बाटोमा नि, फेरि त्यस्तो अवस्था छ साथीहरू। ल हेर्नुहोस् कतिको कामहरू भइरहेछ, हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ है। ल यो पुलको अवस्था यस्तो छ, उतापट्टि पुल उठाउने कामहरू भइरहेछ। ल यो बाटोबाट चाहिँ यसो जानुभयो भने जामुनखाडी पुग्न सकिन्छ यहाँबाट चाहिँ। ल हेर्नुहोस् त बाटोको अवस्था यस्तो छ है साथीहरू, अहिले बाटोको अवस्था यस्तो छ। यो बर्खामा झन् के होला क्या, आफै सम्झिनुहोस्। बर्खामा चाहिँ नहिँड्दा पनि हुन्छ क्या यो बाटो, यस्तो हिलामे हुन्छ नि आमामामा बर्खामा। ल हेर्नुहोस् त यो गाडी यस्तो कुदाउँछ क्या, यस्तो चापेर फेरि, है तेरिका, बचेर हिँड्नुपर्ने हुन्छ है साथीहरू अहिलेको अवस्थामा चाहिँ, बचेर, एकदम बचेर। ल हेर्नुहोस् धुलो यस्तो उडेको छ, यस्तो उडाउँछ धुलो। ल ल हेर्नुहोस्, आमामामामामामा। ल बाटोको अवस्था, यो सुरुङ्गादेखि बिर्तामोडतर्फको बाटोको अवस्था भने चाहिँ मैले यसो देख्दाखेरि मैले धेरै अपडेटहरू दिएको छु तपाईँहरू समक्ष, तर कामहरू चाहिँ त्यस्तो भइरहेको अवस्था छैन है साथीहरू। ल एकदमै सुस्त गति छ है। अर्को पनि पो आउँदैछ त हौ मोरा। ओ अब यिनीहरू यो लोकल गाडीहरू कम्पिटिसन गर्दै हिँड्छ क्या, अनि त्यही भएर पनि बढी एक्सिडेन्ट मात्र एक्सिडेन्ट हुने यही हो क्या, गाडीले गर्दाखेरि पनि हो। एकदमै बिस्तारै हिँड्ने हो क्या साथीहरू। र यो एरियामा है उता कालोपत्रे हुन आँटेको रहेछ। अनि अब यो एरियामा पहिला धेरै उयो थियो क्या, बाँसै बाँस थियो क्या यो एरियामा, बाँसको झ्याङ ठुलो थियो। यो बाटोले गर्दा सबै बाँसहरू माऱ्यो क्या। ल देख्न सक्नुहुन्छ है अहिलेको अवस्थामा यस्तो अवस्था छ। यो एसियन हाइवे अपडेट तपाईँहरू समक्ष दिइरहेको छु। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। ल हेर्नुहोस्, हेर्नुहोस् त साथीहरू, कतिसम्म कहाँसम्म बनिएछ त, एकचोटि विचार गर्नु होला। ल तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, आमामामामामा, बाटोको अवस्था।
बाटो अहिले नाजुक अवस्थामा छ है साथीहरू, नाजुक नाजुक नाजुक। यो एरियामा मैले अहिलेसम्म बन्दै गरेको कहीँ देखिरहेको छुइनँ क्या। बनाउने अब हुन्छ नि, अब डोजरहरूदेखि लिएर रोलरहरू पेर्नेदेखि लिएर खन्नेदेखि लिएर केही नै छैन है साथीहरू। यहाँ यो एरियामा केही नै छैन। ल भनेपछि यस्तो सुस्त अवस्थामा छ। अनि यो बाटो कहिलेसम्म बन्ला साथीहरू, ल कमेन्ट गर्नु होला। ल हामीले यो एरियामा केही नै देखिरहेको छैनौँ अहिले। लगभग हामी अहिले 3-4 किलोमिटर अगाडि बढिसक्यौँ होला, केही नै छैन बन्ने अवस्थाहरू, बाटोमा कामहरू भइरहेको अवस्था केही नै देखिएको अवस्था छैन। ल हेर्नुहोस्, पानी छेप्ने कामहरू चाहिँ भइरहेछ, पानी चाहिँ छेप्दैछ है साथीहरू। ल ल हेर्नुहोस् त कहाँ छ के छ, कामहरू भइरहेछ त साथीहरू। ल हेर्नुहोस्, खोइ खोइ कहाँ छ काम भएको, कहीँ देख्नुभयो त? छैया छैया साथीहरू, छैया छैया छैया। आमा यो हिलो मलाई चाहिँ बरु धुलै खानु ठिक लाग्छ यार साथीहरू। यो हिलो भन्दा नि उछिटाउँछ, हिलो हिलो यस्तो हुन्छ। ल हेर्नुहोस् त, बाटो दुवैतर्फी बिगारेर यस्तो खतम गरेको छ नि, न बनाइरहेको छ न केही गरेको छ। ल हेर्नुहोस्, दुवैतर्फी बिगारेको छ बाटो। ल ल हेर्नुहोस् त, यस्तो अवस्था छ बाटोको, अनि कसरी हिँड्ने होला क्या। जनतालाई शास्ति छ, नयाँ सरकार आएको छ, अब यो यसको गति चाहिँ बढाउनु पर्ने हो नयाँ सरकारहरूले पहल गरेर। यसको गति नबढेको देख्दाखेरि त यो त तपाईँको त अझै पनि 3-4 वर्षमा पनि कम्प्लिट हुन्छ जस्तो लाग्दैन मलाई, यस्तै अवस्था हो भने चाहिँ। ल हेर्नुहोस्, यहाँ बल्ल एउटा भ्याकु हो कि के हो यो, एउटा भ्याकुले खन्दैछ है, यहाँ चाहिँ देखियो है साथीहरू। अरू ठाउँमा अहिलेसम्म यहाँ केही नै देखिएको अवस्था छैन क्या। ल हेर्नुहोस्, ल यहाँ चाहिँ काम गर्दै रहेछ, सम्याउँदैछ सम्याउँदै रहेछ है साथीहरू। ओहो यस्तो छ अवस्था। यसरी बाटो यो नबिगारेर दायाँ र बायाँको बाटो पहिला पिच गरेर अनि यो बाटो बिगार्दा त हुन्छ नि त, अनि त्यताबाट हिँड्नु सहज हुन्छ मान्छेलाई होइन। तर एकैचोटि बिगारेछ अनि कामको ढिलाइ सुस्ती उस्तै छ, के भन्ने यार। ल हेर्नुहोस् यस्तो छ, यतातिर कामै भइरहेको छैन, यो साइड यो एरियातिर कामै भइरहेको छैन है। ल हेर्नुहोस् त, अब यो अहिले हामी बिरिङ पुल है, बिरिङ पुलको अवस्था ल हेर्नुहोस्। ल बिरिङ पुलमा नै मुनिको कामहरू भइरहेको छ, माथि उठाइसकेको छ कति ठाउँहरू त है। ल देख्न सक्नुहुन्छ यसरी माथि उठाइसकेको अवस्था पनि छ। ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ यसरी माथि उठाएको अवस्था पनि छ। त्यहाँ त उठाएर ढलाई पनि भइसकेको अवस्था छ यहाँ।
अब माथिबाट स्ल्याब हाल्ने मात्र काम छ क्या। बिरिङको चाहिँ माई पुलभन्दा कामहरू धेरै अगाडि बढेको अवस्था छ। बिरिङमा चाहिँ अब लगभग कामहरू सकिँदै गएको अवस्था पनि छ यो पुलको काम चाहिँ। ल हेर्नुहोस् त, डाइभर्जनहरू चाहिँ धेरै मात्रामा डाइभर्जनहरू छ है साथीहरू। ल हेर्नुहोस् है, बाटो एकदम खत्तम छ नि हौ साथीहरू। छेउछेउमा घरहरू हुनेको लागि चाहिँ एकदमै सास्ती छ क्या अहिले चाहिँ नि। यो हाइवेमा धुलोले एकदमै घरहरूलाई डिस्टर्ब गरेको छ। यो बाटो हेर्नुहोस् है, बिजनेस व्यापारहरू डामाडोल भएको अवस्था पनि छ एकदमै एकदमै। ओ my God, कसरी काट्दैछ यार। क्रसिङ गर्दाखेरि चाहिँ बरु हतार नगरौँ है साथीहरू, बाटो क्रसिङ गर्दाखेरि ठक्क रोकेर हेरेर मात्र क्रस गरौँ क्या, हतार नगर्नु होला। ल हेर्नुहोस् त, यस्तो धुलो छ, यस्तो धुलो छ। आमामामामा। ल यो एरियामा अहिलेसम्म कुनै ठाउँमा पनि कालोपत्रे भएको अवस्था छैन है। सुरुङ्गादेखि बिर्तामोडसम्मको एरियामा चाहिँ अहिलेसम्म कुनै ठाउँमा पनि कालोपत्रे भएको अवस्था छैन। ल ल हेर्नुहोस्, यहाँ त कामै भएको छैन है, सकिगयो नि। अब काम कसरी कहिले कम्प्लिट गर्ने हो भन्ने कुरो नै यो टुङ्गो छैन क्या। ल हामी अहिले चारपाने नजिकै आइपुगिसकेका छौँ। यस्तो अवस्था छ। तेरिका, यतातिर हेर्नु न कामहरू के भएको छ र, केही नै भएको छैन। ल हेर्नुहोस्, ल यस्तो अवस्था, यस्तो अवस्था छ। अनि सकिन्छ त साथीहरू। ल हेर्नुहोस्, ल अगाडि चाहिँ तपाईँको यहाँदेखि यो चारपानेमा अन्डरपास फ्लाइओभर ब्रिजहरू बन्दैछ है, अगाडि देख्न सक्नुहुन्छ। र यो एरियामा अहिलेसम्म केही नै अवस्था, प्रगतिको अवस्थाहरू केही नै छैन है। जानिराखौँ, बुझिराखौँ साथीहरू। कहाँ कहाँबाट हेर्नुभएको छ कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। यो अगाडिको फ्लाइओभर हो है, अन्डरपास पनि छ। अनि अब यो चाहिँ चारपाने है, अहिले हामी चारपानेमा छौँ। यो चारपानेको तपाईँहरूलाई दृश्य देखाइरहेको छु।
हेर्नुहोस्, यो फ्लाइओभर बन्दैछ है साथीहरू यहाँ। ल ल हेर्नुहोस् है, यस्तो अवस्था छ अहिलेको अवस्था। यो फ्लाइओभर ब्रिज बन्दैछ, यो चाहिँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, लगभग हामी अहिले बिर्तामोड एरिया, बिर्तामोड परिसरतिर लागिरहेका छौँ। बिर्तामोड हामी प्रवेश गर्न आँटेका छौँ। यस्तो हिलो उठाउँछ नि फेरि, यस्तो पानी छेप्दा हिलो छेप्छ गाडीहरूले। ल हेर्नुहोस्, आच्छी खुट्टैमा लाग्यो हो। ल हेर्नुहोस् साथीहरू, यस्तो अवस्था छ अहिलेको अवस्थामा। सुरुङ्गादेखि बिर्तामोडसम्म चाहिँ कहीँ पनि कालोपत्रे भएको अवस्था छैन है। पहिला जस्तो थियो त्यस्तै अवस्थामा छ, छोडिएको अवस्था यस्तो छ। यहाँ केही नै कामहरू भइरहेको धमाधम अवस्था केही नै छैन। ल हेर्नुहोस्, केहीले कामहरू थालेको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् अहिलेको अवस्था बिर्तामोडको। ल हेर्नुहोस् है साथीहरू, यहाँ अलिअलि कामहरू गरिरहेछ। ल बिर्तामोडको भाटभटेनी हेर्नुहोस्, भाटभटेनीको कामहरू पनि भइरहेको अवस्था छ है, देख्न सक्नुहुन्छ। भाटभटेनी पनि बनाउँदैछ। अब फेरि कहिले सुचारू गर्ने हो त्यो चाहिँ थाहा छैन, समय लाग्छ। ल हेर्नुहोस्, भाटभटेनी काम भइरहेको अवस्था छ है। यस्तो छ है साथीहरू। बिर्तामोडमा चाहिँ एकदमै ठुलो छ क्या बाटो, हेर्नुहोस् है। यो लेनहरू ठुलो लेनहरू बनाइरहेको छ है यो बिर्तामोड एरियामा चाहिँ, देख्न सक्नुहुन्छ। यो दायाँ बायाँ। ल हेर्नुहोस् त बिर्तामोडको अवस्था यस्तो छ।
ल तपाईँहरू समक्ष बिर्तामोडसम्म लिएर देखाएको छु। यहाँसम्मको अवस्था देख्नुभयो होला है। अहिलेसम्म कहीँ पनि कालोपत्रे भएको अवस्था छैन र लाथालिङ्ग अवस्थामा छोडिएको अवस्था छ है यो एसियन हाइवे। ल हेर्नुहोस् त, यस्तो छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, यो बिर्तामोडको यो अदुवाखोला पुल यस्तो अवस्थामा बन्दैछ। ल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ अदुवाखोला पुल यो भत्काएर बनाउने कामहरू भइरहेको अवस्था छ। ल आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। आगामी दिनमा तपाईँहरू समक्ष फेरि नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.